बिधायक निरज जिम्बाद्वारा क्यान्सर पीडित रोगीलाई आर्थिक सहयोग प्रदान। दार्जीलिङ आलुबारी निवासी फुर्बा तामाङ मुखको क्यान्सरले पीडित आफ्नो आर्थिक स्थिति अति नै कमजोर रहेको कारण शल्यक्रिया गराउन असमर्थ रहेका थिए। उनलाई सहयोग पुर्याउन स्थानीय निवासी पेम्बा तामाङ अनि उनको सहयोगीले विगत केही महिनादेखि फुर्बा लामा तामाङको निम्ति शल्यक्रिया गराउन विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थालाई गुहार लगाइरहेका थिए। यसै क्रममा पेम्बा तामाङले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामालाई सम्पर्क गरेपछि पेम्बा तामाङले बिधायक निरज जिम्बालाई गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा भेटघाट गर्दै पीडित फुर्बा लामाको विषयमा सम्पूर्ण जानकारी दिएका थिए। बिधायक निरज जिम्बाले तत्काल आर्थिक सहयोग प्रदान गरेका छन्। उनले शल्यक्रियाका निम्ति बिधायक कोषबाट पनि थप सहयोग प्रदान गर्ने वचन समेत दिएका छन्। बिधायक निरज जिम्बाले अन्य राजनैतिक दल साथै सङ्घ संस्थाहरूले पनि पीडित पेम्बा लामालाई सहयोग गरिदिने अपिल गरेका छन्।
छ तपाईँको उता लानु कलकत्ता हो, 5 लाख रुपियाँ लाग्छ भन्नुभएछ। यहाँ कहाँबाट ल्याउने उसले है? अब उसले अलिअलि पहिला घर पनि अलिअलि चलाएर उसले नै काम कुरा गर्नुभयो नि त।
ल आइपुगिसके सबै।
त्यहाँबाट हामीले पाला अब है बिचरा हामी हेल्प गरिदिउँ न लु यताउता है सब पर्छ।
तपाईँहरूले त्यो के को अपरेसन अरे यो चाहिँ?
माउथ क्यान्सर हो त।
माउथको हजुर,
अन्त कति खर्च रहेछ माउथ क्यान्सरको?
दबाई पानी यताउता।
अढाईदेखि त्यो एस्टिमेट कहाँ छ?
ए एस्टिमेट चाहिँ यसो भन्नु, हामी डक्टरसँग त्यो दिनु
एस्टिमेट चाहिँ अहिले बनाउनु भएको छैन, बनाउनु भएको छैन।
कहिले दिन्छ अरे?
सक्दैनौँ भन्नु भएन भन्नुभएछ नि त।
कहिले दिन्छ?
अनि अब यो अपरेसन उयो भइसकेपछि
त्यसरी त एमपी र एमएलए ल्याडबाट पैसा अप्लाई गर्दैछौँ भन्नुपर्छ। एमपी र एमएलएको ल्याडबाट, एमपी र एमएलएकोबाट हामी गरिब छौँ, हामी चाहिँ एमपी र एमएलएकोबाट पैसा उयो गर्छौँ भनेर चाहिँ
एमपी र एमएलएबाट। हजुर, अफिसको ठुलो उयो नै हुनुहुन्थ्यो।
त्यहाँ पुगेपछि हो।
हजुर
अन्त त्यो भन्नुपर्छ, त्यो चाहिँ दिनैपर्छ। फन्डिङ गरेर हुँदैन।
हजुर
अब म जति गर्नु सक्छु त्यो त म गर्छु।
हजुर
उहाँले अब 2.5-3 लाख रुपियाँ दिनु भनेको त त्यो अब हाम्रो ल्याडबाट मात्र पोसिबल छ।
हजुर।
अन्त त्यो यसै कारण तपाईँहरूले के गर्नुहोस् भने यो एस्टिमेट चाहिँ मागिहाल्नुपर्छ।
हजुर आइ हुन्छ।
र अन्त इमर्जेन्सी, अन्त अपरेसन भइसकेर त दिँदैन नि सरकारले पैसा, भइ त सक्यो पैसा भएर त अर्को उठिसक्यो। त्यति पैसा कति उठ्यो अहिलेसम्म पैसा?
आएर चाहिँ गरेर सब म्यानेज होइन।
यताउता उयो गरेर म्यानेज गरेर। हजुर हजुर।
त्यहाँदेखि पछाडि चाहिँ अहिले चाहिँ हाम्रो अब ठुलो हस्पिटलबाट है उयो भनेकै छैन।
नमस्ते, म सबैलाई सहयोग माग्दैछु। हाम्रो चाहिँ के नाम अरे, फुर्बा तामाङ, हाम्रो गाउँकै हो। अन्त त्यहाँदेखि हामीले चाहिँ अब उसलाई चाहिँ क्यान्सर भएर चाहिँ अब सबैलाई आर्थिक सहयोग माग्दैछौँ है। हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ ठुलो आशा राखेर भन्दैछौँ।
र हामी यहाँ जेनेभिप अफिसमा आएको छौँ। उहाँ सरले हामीलाई अलिकति सहयोग दिनुभएको छ र उहाँको ठुलो आश लिएर हामी आएको छौँ। र उहाँको चाहिँ अपरेसनको लागि चाहिँ आर्थिक अब स्थिति चाहिँ अलिक अब कमजोर छ होइन, त्यही भएर उहाँको अपरेसनको लागि चाहिँ अलिक धेरै अमाउन्ट चाहिने भएको कारणले चाहिँ हामी चाहिँ अब तपाईँहरूलाई पनि अलिक सहयोग मागौँ भनेर चाहिँ एउटा ठुलो उयो आश लिएर आएको छौँ हो। तपाईँहरूले पनि यति सहयोग गरिदिनुहुन्छ भन्ने एउटा हामी आश लिएको छौँ। यहाँ हामी सर निरज जिम्बा सरलाई एउटा हामीले पेस गरेको थियौँ सहयोगको लागि होइन, उहाँले अपरेसनको लागि गरिदिनु भएको छ।
सहयोग
हाम्रो बिमारीलाई चाहिँ सहयोगको अलिक अपुग भएको कारणले चाहिँ तपाईँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आश राखेको छौँ, गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हामीले आश गरिराखेका छौँ। हजुर, अनुरोध गर्दैछौँ है। अब